जेनजी आन्दोलनपछि एमाले अध्यक्ष केपी शर्मा ओलीका पक्षमा महेश बस्नेत खुलेरै बोले। माओवादी अध्यक्ष प्रचण्डका पक्षमा पनि बोल्ने नेता कार्यकर्ताको कमी देखिएन। तर जेनजी आन्दोलनको प्रत्यक्ष मारमा परेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी श्रीमतीका पक्षमा बोल्ने भने पार्टीभित्र र बाहिर पनि कोही देखिएनन्। पार्टीका नेता कार्यकर्ताले केपी ओलीको बचाउमा आफ्नो राजनैतिक भविष्य नै दाउमा राखेको देखियो। आफ्ना अध्यक्षको बचाउमा हुङ्कार गरेको सुनियो। तर जेनजी आन्दोलनका क्रममा घरभित्रै आक्रमणमा परी घाइते भएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणाका पक्षमा त्यसरी बोलिएको सुनिएन। औपचारिकताका लागि काङ्ग्रेसका केही नेताले निकै ढिलो गरी आक्रमणप्रति दुःख व्यक्त गरे। देउवाकै स्वकीय सचिवलाई पनि एउटा विज्ञप्ति निकाल्न एक हप्ताभन्दा बढी समय लाग्यो। एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्डका पक्षमा नेता कार्यकर्ता खुलेरै प्रस्तुत हुँदा पनि काङ्ग्रेस सभापति देउवाका पक्षमा काङ्ग्रेसका नेता कार्यकर्ताहरू त्यसरी खुल्न चाहेनन्। देउवाको निवासमा डढेको देखिएका नोटका कारण पनि देउवाको शरीरमा लागेको भौतिक चोटमा बिचरा भन्नेहरू पार्टीभित्र नदेखिएको कतिपयको आकलन छ। 23 गते देशभर भएको नरसंहारको आरोप तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई लागिरहँदा महेश बस्नेत लगायतले त्यसको खुलेर प्रतिवाद गरे। आफ्नो पार्टी कार्यालयदेखि अन्य भौतिक संरचना ध्वस्त पार्नेहरूलाई नछाड्ने चेतावनी दिए। केपी शर्मा ओलीलाई बा भन्दा आफूलाई कुनै हीनताबोध नहुने भन्दै महेश बस्नेत लगायतले जोडसँग भने, हामी ओलीलाई बा भनिरहन्छौँ। तर शेरबहादुर देउवाका पक्षमा काङ्ग्रेसका कोही नेताले आफूलाई त्यसरी उभ्याउने आँट गरेनन्। के त्यसो भए देउवा असाध्यै खराब अनि ओली र प्रचण्ड अलि कम खराब भएर हो त? यो प्रश्न यति बेला धेरैका मनमा उब्जिएको छ। ओली डेराविहीन भएपछि महेश बस्नेतहरूले भक्तपुरको गुन्डुमा ओलीका लागि डेराको चाँजो पाँजो मिलाइदिए। तर आक्रमणकारीको प्रत्यक्ष निशानामा परेर घाइते भएका देउवा दम्पतिका लागि डेरा लगायतको चाँजो पाँजो त छाडिदेऊ, कठै देउवा भन्नेसम्म काङ्ग्रेसका नेता कार्यकर्ता निस्किएनन्। सम्भवतः देउवाले आफ्ना पार्टीका नेता कार्यकर्ता यतिसम्मका निष्ठुरी होलान् भन्ने अपेक्षा गरेका थिएनन्। उनको पक्कै विश्वास थियो होला, यो समयमा मैले पटक पटक अवसर दिएका पार्टीका नेता कार्यकर्ता बोल्छन्, देउवामाथि अन्याय भयो भन्छन्, तर देउवाका पक्षमा बोल्दै बोलेनन्। घाइते अवस्थामा रहेका देउवा उठेर सार्वजनिक कार्यक्रममा हिँडडुल गर्न सक्ने भएपछि यसबारे के भन्लान्? यति बेला यो प्रश्न पनि केहीका मनमा उब्जिएको छ।